मामा के छ त?
ल एकदम बधाई छ आज।
केटाहरूलाई के भन्न चाहनुहुन्छ, सुझाव दिनुहुन्छ?
केटाहरूलाई त्यही हो, राम्रो गरी खेल्नको लागि अलिक।
हजुर। निलो कलरको जर्सीमा जमुनीवास आयोजक टिम र त्यसै गरी रातो जर्सीमा विश्रामपुर युथ। छिर्यो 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 छिर्यो, गोल! दामी दामी।
टिकटक बनाइरहेको छु।
कसले चढायो तिमीहरूलाई ठाउँ ओगटेर बस्नलाई? भाइ सेमि फाइनल सुरुमा छ र मात्रै तिमीहरूलाई कुशले बसाइरहेको छु।
त किन ठिकै न, सब ठिकै न? कता जा रहल छी अपने? जेबै जेबै गाडीमा? चलु। ल आज सेमि फाइनल गेम खेल्नको लागि विश्रामपुर युथ जाँदैछ जमुनीवास। के छ आज गेमको बारेमा के के?
एकदम ठिक छ। आज सेमि फाइनल छ होइन, अलिक राम्ररी खेल्नु पऱ्यो केटाहरूले, त्यही भन्न चाहन्छु होइन। अगाडि खेल्नेले चाहिँ गोल हान्नु पऱ्यो, पछाडि भनेको हामी छँदैछौँ।
ल ल त्यही हो त्यही हो। ल ल चढ्नु चढ्नु नजिक आइज, टाउको नजिकले।
भ्लग च्यानलको।
नमस्कार सबैजनालाई, स्वागत छ हिमाल भ्लगमा। आज हामी फेरि पनि फुटबल गेमको लागि जाँदैछौँ, जुन चाहिँ हाम्रै नजिकैको चाहिँ ठाउँमा जमुनीवास भन्ने गाउँमा चाहिँ फुटबल गेमको आयोजना भएको रहेछ र त्यसै ठाउँमा हामी जाँदैछौँ। सबैजनालाई welcome back है हिमाल भ्लगमा। एकदम तराईको माहौल यतिखेर, तराईको मौसम बहुत गर्मी छ र गर्मी भइरहेछ, एकदम पानी पर्ला जस्तो भइरहेछ, तर पनि चाहिँ पानी परिराखेको अवस्था छैन। एकदम घामले गर्दाखेरि चाहिँ किसान दाजुभाइहरूले लगाउनु भएको धान खेती पनि सबै चाहिँ यतिखेर डढेर जाने अवस्थामा आइपुगेको छ। र आज मेरो साथमा छ आदेश एसकेजी। आदेश एसकेजी, के छ हालखबर?
हजुर हजुर हजुर, एकदम भेरी गुड छ, एकदम भेरी गुड।
ठिक छ नि? ल आदेश एसकेजी हाम्रो साउदीमा हुनुहुन्थ्यो, साउदीबाट उहाँ नेपाल आइसक्नु भएको छ, जसले चाहिँ हाम्रो इकेन H9R action क्यामेराको लागि चाहिँ उहाँले एउटा जुन माइक्रो एसडी कार्ड क्लास 10 वाला एकदम हाइएस्ट लेभलको माइक्रो एसडी उहाँले चाहिँ हामीलाई दिनुभएको थियो। उहाँ पनि अब स्वदेश आइसक्नु भएको छ। आज फुटबल गेम हेर्नलाई चाहिँ जाँदैछौँ हामी, होइन त आदेश एसकेजी?
हजुर हजुर, एकदम, अरे एकदम मस्त फिल भइरहेको छ।
कस्तो फिल भइरहेको त है?
ए बाबा,
ल स्वागत छ सबैजनालाई है त। र हाम्रो यो भ्लग चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ, हिमाल भ्लग हो युट्युब च्यानलको नाम, र म हुँ हिमाल मगर। र यो भ्लग कहाँबाट चाहिँ हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, र हामीले पनि यो भ्लग कहाँबाट यो बनाइराखेको हो, कुन ठाउँबाट हो यो भ्लग भन्ने यदि तपाईँहरूलाई जिज्ञासा छ भने म तपाईँहरूलाई भनिदिइहाल्छु। मेरो घर प्रदेश नम्बर 2 मधेस प्रदेश धनुषा जिल्लाको चाहिँ मिथिला नगरपालिका वडा नम्बर 5 विश्रामपुर गाउँबाट चाहिँ मैले भिडियोहरू बनाउने गर्दछु। साबिकको चाहिँ धनुषा जिल्लाको नक्टाझिज वडा नम्बर 9 विश्रामपुर गाउँको यो जुन बाटोघाटो तपाईँहरू देखिराख्नु भएको छ है त, त्यही हो। अब यहाँ एकजना फुटबल प्लेयरलाई पनि लिएर जानुपर्ने हुन्छ हामीले है। लेट्स यहाँ एकजना हाम्रो फुटबल प्लेयर, ल प्लेयर welcome छिटो
ओए त्यहाँबाट दबाई लिएर आइज न, जान त्यहाँबाट दुई तिनवटा प्लस या
एकदम। ल ल ल गाइज, ल यहाँ छिटो।
बुझिहाल्छ।
अब यतातिर
10 रुपियाँको ल्याउन, 10 रुपियाँको।
यो चाहिँ हाम्रो गाउँ भइगयो यतातिर, र अब चाहिँ हामी हाइवेमा सिधै इन्ट्री भइसकेको छ। Let's guys, हामी हाइवेमा इन्ट्री गरिसकेका छौँ। अब हामी सिधै हाइवेबाट जाँदैछौँ फुटबल ग्राउन्डमा है त। ल हामीसँगै रहनु होला, इन्जोय गर्नु होला भ्लग हेरेर एकदम मस्त है। अब त्यही हो हाम्रो तराईको बाटो, तराईको रोड यति स्मुथ यति दामी छ, त्यो हेर्नेहरूले जसुकैले पनि अनुमान लाउन सक्नुहुन्छ कि कसो आदेश एसकेजी
हजुर हजुर, एकदम एकदम एकदम
है, दामी भइरहेछ नि।
ए फिल्स भइरहेको छ।
ल हाम्रो आदेश एसकेजी हाम्रो साथमा छ।
गाडी पनि चलिरहेको हो।
र यतिखेर चाहिँ अरू एकजना हाम्रो फुटबल प्लेयर पनि सगुन मगर पनि हाम्रो साथमा छ यतिखेर।
हाम्रो भाइ पनि छ, भाइ पनि छ साथमा, भाइ पनि छ।
अब यदि ट्राफिकले भेट्यो भने चाहिँ फेरि त्यही हो होइन।
यताबाट तिर्नुपर्छ।
लगत्तै अब चाडपर्वहरू पनि आउँछ नै। र त्यसैले माहौल यतिखेर
हामी पनि नाच्नुपर्छ बिच बिचमा होइन।
एकदम माहौल अब चाडबाडमय बन्दैछ। यतिखेरको मौसमले नै भनिरहेछ कि अब चाहिँ चाडबाड आइसक्यो भनेर हामीले त्यस्तै महसुस गरेका छौँ। हाम्रो यो चाहिँ खासमा होइन पुरा लोकल पाराको भ्लग बन्नेछ। हामी लोकल पारामै चाहिँ लाइफ यतिखेर बिताइरहेका छौँ। अब त्यही हो, तपाईँहरूले माया गरिदिनुहुन्छ होला होइन, सपोर्ट गरिदिनुहुन्छ होला भन्ने हामीले आशा अनि विश्वास लिएका छौँ।
एउटा तर सर्टकट नगरिकन हामी सिधै गइरहेछौँ।
यही हो चाहिँ ढल्केबरको पार्क। ऊ परबाट रोडमा चाहिँ पुरै हाँसहरू आइरहेछ, हाँसहरू गुटुङ टुङ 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 आइरहेछ होइन दादा?
या
ओ हाँस कस्तो मजाले हिँडिरहेको छ यार हाँस त है।
मसला ससला हालेर पर पर भुटेर चपक चपक खानेकुरा चिन्ताले चेपेर
त्यही हो त्यही हो, कुन कुदिरहेको हाँसलाई
बसेकै आँखालाई कुदेकै आँखालाई मजा आउँछ मजा।
है।
वाह, दिउँसो बत्ती बलिरहेको छ। वाह, आँखा देख्नु भएको छैन।
यता हाम्रो मिथिला नगर पहिलका, ल हेर्नुहोस् मिथिला नगर पहिलका।
हाम्रो धक्लेबरवाला
अपना सुनके मिथिला नगर पहिलका में स्वागत अछि।
खोला त सुक्यो भने
पैसा पठाउँ ठाउँको ठाउँ, सन्दीप छेत्री, एकदम मोस्ट पपुलर सन्दीप छेत्रीको पैसा पठाउँ ठाउँको ठाउँ।
ए
आ तेरो बबाल यार है।
तपाईँले के सम्झिनु भएछ हामीलाई? तपाईँले के सम्झिनु भएछ?
यो हाम्रो मुख हो कि त्यो माइकको ज्याक हो भन्छ नि।
जहाँ मनलाई त्यहाँ घुसाइदिने।
ल जमुनीवास एरिया हामी प्रवेश गरिसकेका छौँ।
वा, दाजु भाउजू पुरा मुस्कानको साथमा जानुभयो, उतातिर टाउको हल्लाउनु पनि जानुभयो,
अब उता आउनु भए जानु भए होइन,
आउनुभयो, उतातिर ऊ जानुभयो।
हाम्रो हाम्रो मामालाबाट मामा आउनु भए होइन।
वा, माता देवीको दर्शन गरेर आउनु, यताबाट दिदीहरू जानुभयो।
जमुनीवासमा अपना सुनके स्वागत अछि। यी अछि जमुनीवास।
वा, हाम्रो नेपाल राष्ट्रिय झन्डा फरफराइरहेछ।
यहाँनिर सानो हाट बजार पनि लाग्दो रहेछ नि होइन? दादा, यहाँ सानो हाट बजार पनि लाग्दो रहेछ नि त होइन?
या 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 अलि हेरेर हेरेर जाउँ है दाजुभाइ, हेरेर जाउँ मोटरसाइकलमा।
जमुनीवासमा पनि हाट बजार लाग्न सुरु गरिसकेको रहेछ। केही आउनु भएको छ कि छैन पछाडिबाट? दादा,
ल चल्दिहालौँ त, चल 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 चल।
केही आउनु भएको छैन नि?
या या म त कहाँ हरन खेलेर छिरेँ।
ल गाइज, अब हामी पुरै अब फुटबल ग्राउन्डतिर सिधै जाँदैछौँ है त।
वाह वाह, दाजुले के साइकलमा लिएर आउनु भएको?
यहाँको हाइवे, यहाँको पनि त हाइवे जस्तै भइसकेको छ नि त यार होइन?
या या
के कसो दादा?
एकदम बस हाम्रोतिर हुँदैछ, इन्तजारको घडीमा छ।
खोइ त हाम्रोतिर त भएन नि त, के यार, क्या यार है। ऊ दादाहरू जाँदैछ यहाँ।
हाम्रो दादा हुनुहुन्छ, गाउँबाट आइसक्नु भएको छ।
जाउँ जाउँ जाउँ।
ओ जबरजस्तै
ओभर। तर आज चाहिँ वास्तवमै पानी पर्छ कि जस्तो चाहिँ भइरहेछ होइन?
भइरहेछ
दुई चार दिनदेखि बहुत गर्मी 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 भइरहेको थियो, आज चाहिँ पानी आउँछ नै जस्तो लागिरहेछ।
आज। क्लियर क्लियर।
अस्ति हामीले कस्तो भन्दा एक दुईवटा भाइहरू बाटोमा बसिरहेको रहेछ, भाइ यतातिर फुटबल गेम भइरहेछ अरे हो भनेको है।
ए
त्यतिखेर के भने अरे तिनीहरूले
दाजु, यस्तो जानुहोस् तपाईँ है, यस्तो सिधै जानुहोस् तपाईँ, म उहाँ माथि गुम्बा छ है दाजु, अनि त्यसपछि ती छ ती यतापट्टि छ क्या दाजु भनेर भन्नुभएको थियो होइन।
है।
या छाता लिएर हिँड्नु भएको छ दाजु गेम हेर्नुलाई।
ल आज चाहिँ कन्फर्म हो पानी पर्छ नै जस्तो लागिरहेछ।
मास्तिर खोला कटेर त जानुपर्ने खालको छैन नि, त्यसो भए त ठिकै छ।
छैन, खोला छेउमै छ।
त वा, क्या रस्ता भएछ यहाँ त, मस्त बाखना आइरहेको छ गोबरको। भैँसीलाई ल्याएर सडकमै बाँधिन्छ कि के हो यार? पुरै यार गोबर गोबर भएछ। ए गोबरमाथि नचढ, पुरा शरीरमा लागिहालेको छ।
यो चाहिँ कस्तो भन्दा होइन दामी ठाउँमा छ यहाँ फिल्ड चाहिँ।
भाइ, अरे बोल्न मेरो भाइ।
अब कस्तो भन्दा ठ्याक्क जङ्गलको नजिक पनि अनि खोलाको नजिक पनि, अब गाउँभन्दा अलिकति माथि पनि, अलिकति शान्त वातावरणमा पनि, साइडमा यतातिर एउटा गुम्बा पनि रहेछ है।
या वा देख दर्शकहरू जानु भएछ। या हो, गुम्बाको पनि यसो लोकेसन हेरिहाल्नु पर्यो।
र यो बाटो पनि एकदम दामी छ, बाटो पनि एकदम मस्त बनाएको छ,
या या
सोलिड छ ठाउँ।
ओहो ओहो ओहो, डल्लावाला कहाँबाट आउनुभएको छ?
ओ परावाला परा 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 परावाला
परा
परा। ल अब हामी जमुनिवासको फिल्ड नजिकै आइपुगिसकेका छौँ।
प्रवेश गर्दैछौँ जामुनीवासको हामी। ओहो वा, आउनुपर्छ।
यहाँ रहेको छ शीतल गुम्बा होइन, यो चाहिँ लामा गुरुहरूको होइन शीतल गुम्बा, लासो फ्याफुल्ला, मिथिला नगरपालिका 8, जमुनिवास, धनुषा, मधेस प्रदेश भनेर लेखिएको छ।
ओ या शीतल गुम्बा। या
अब यो हो जमुनिवासको फुटबल ग्राउन्ड।
ल हामीहरूको पर्यटकहरू कतातिर छ?
यहाँ स्टलहरू पनि देख्न सक्नुहुन्छ। वरिपरि हाम्रो यङ ठिटाहरू यहीँनिर छ। ओभर भइरहेको छ यार।
डल्लावाला कम्पनी हो।
एउटा छ नम्बर आयुष भाइ, आयुष भाइ।
अनि अनिसी नखेल्ने। ल ल ल प्लेयरहरू रेडी भइरहेछ हाम्रो यहाँ होइन। ल केटा आज बेस्ट खेल्ने दिन है त आज केटाहरूले। बेस्ट खेल्नु है केटा हो, ल त्यही हो होइन। आज एकदम बेस्ट दिने केटाहरूको पालो है त। कस्तो के भइरहेको थियो नि
आयुष,
है
आयुष, एउटा तेरो 6 नम्बर प्लेयर रे राइटीको त।
मामा के छ त अनि?
ल एकदम बधाई छ आज
केटाहरूलाई के भन्न चाहनुहुन्छ, सुझाव दिनुहुन्छ?
केटाहरूलाई त्यही हो, राम्रो गरी खेल्नको लागि अलिक लापरवाही नगरोस्।
हजुर हजुर
आज अलि धेरै अचम्म राम्रो छ गेम।
हजुर
सेमी फाइनलको जानको उसको लागि एकदम हामी छौँ।
हजुर
केटाहरूलाई हामीले सकेसम्म राम्रो नै भनेको छु र त्यसैमा हामी शुभकामना होइन।
एकदम ल मामा ल। हजुर आज सेमि फाइनल गेम खेल्न गइरहेछ हाम्रो युवाहरू होइन। त्यो केटाहरूलाई अग्रिम शुभकामना छ। खेलाडीहरू एकदम जोसिलो अवस्थामा देखिरहेछौँ। निलो कलरको जर्सीमा जमुनिवास आयोजक टिम र त्यसै गरी रातो जर्सीमा विश्रामपुर युथ। खेल स्टार्ट हुन खोजिरहेको छ, गेम स्टार्ट भइसक्यो। ल
रिटर्न आएको भाइ, रिटर्न गएर आएर बल क्याच गरेछ उसले।
पहिलो आउट भएको छ।
दाइ यहाँ छ एउटा आउट हुने मान्छे।
छ्यास गर्छ यार
यता चाहिँ जाने हो अब।
होइन। दामी प्रार। अँध्यारो अँध्यारो भइसकेको छ यतिखेर, चारैतिर अँध्यारो भइरहेछ, पानी पर्ला जस्तो भइरहेछ। त्यो पनि खेल यतिखेर एकदम खेलाडीहरू जोसिएर खेलिरहेको अवस्था छ। दामी सर्ट।
विमल लि, दामी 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 दामी, ल दामी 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 दामी, सुट ट्राई गर पोल, दामी पोल ट्राई, छिर्यो छिर्यो, विमल मान्छे छिर्यो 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 छिर्यो, गोल, दामी दामी, ल छिर्यो, एक गोल। ल विश्रामपुरले एक गोल गर्न सफल भएको छ। सुवास सुवास, नछोड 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 नछोड, क्लियर गर क्लियर गर, दामी, अगाडि जान अगाडि जान अगाडि जान अगाडि जान, ल सगुन ट्राई गर, पोल ट्राई गर पोल ट्राई गर पोल ट्राई, विमल रेबाड, ऐस। ल जमुनीवासले यहाँ फल पाएको छ यतिखेर। हो, के छ के छ हाल, ठिक छ नि?
कति राम्रो छ
हो, तपाईँको नाम के हो?
मायालाई भने एकदम
तपाईँको नाम के हो तपाईँको?
एकदम हेर्नु न,
नाम भन्नु न, नाम, तपाईँको नाम के हो?
नाम मायाला,
माइला। घर चाहिँ कता?
ठोकर मायाला,
घर चाहिँ कता? घर हो।
जोनिवास जोनिवास छ क्या, भक्का हान्नु भा एकदम मिल्छ मिल्छ भनौँ न।
ए गेम दामी, ल दामी, एकदमै दामी, ल मिल्छ मिल्छ, ल के
बा यो लास्ट म्याचसँग कुरो नगर्ने, फेरि हल्ला नगर्ने।
हो के तपाईँलाई केही भन्न मन लागेको छ? तपाईँलाई केही भन्न मन लागेको छ? भन्नु ल।
होइन खै हेरौँ न कस्तो रहेछ हेरौँ न।
ल हाफ टाइम भएको छ यतिखेर, खेलाडीहरू यहाँनिर पानी सेवन गरेर आज होइन।
एकदम ग्लुकोज सेवन गर्दै
हेड हानेर साइड झार्दै।
बल अब ठोकिरहेछ कि केटाहरूले पुरा एकदम अब प्लान्टीको सम्भावना छ। ओए
अहिले छैन, अझै आधा घन्टा बाँकी छ खेल्न, आधा घन्टा बाँकी छ।
हो र।
ल गाइजहरू, जमुनीवासको खेल र विश्रामपुरको खेल आज 4 को विरुद्ध 2, 4 र 2 गोलमा परिणत भयो। आयोजक जमुनीवासले चाहिँ जित हासिल गरिसकेका छ, अब फाइनलमा प्रवेश गरिसकेका छ। जमुनीवास आयोजकलाई बधाई तथा शुभकामना दिँदै हामी अब लाग्दैछौँ आफ्नो घरतिर है त guys. Thank you very much. Football game खेलियो, हेरियो होइन, जे होस् आनन्द लियो, त्यही हो होइन दादा?
यस
केही बोल्नु मन लागेको छ भने बोल्नु त।
होइन,
कस्तो के फिल भयो त गेम हेर्दा आज?
एकदम मस्त फिल भइगयो।
गेममा खास कस्तो हुनुपर्थ्यो?
खासमा अब यो एम्पायरै ठिक छैन।
हो, एम्पायरै ठिक लागेन, यहाँ त तालो मुसार्दै हिँड्नु भएको छ त।
या एम्पायरको अलिकति चालामाला ठिक लागेन, उल्टो पाल्टो गेम खेलाइदियो।
ए ल, अलिकति असन्तुष्टि भयो हाम्रो टिमलाई चाहिँ। अब त्यही हो, हार जितको खेल नै हो। त्यही पनि चार गोल जमुनीवासले गर्यो भने विश्रामपुरले 2 गोल गर्न सफल भयो। त्यही हो, 4 को विरुद्ध 2। यतिखेर सबैजना बाटोमा गेम हेरेर घर जाँदै हुनुहुन्छ। जे होस् फुटबल गेमको रौनक यतिखेर चलिरहेछ हाम्रो गाउँघरतिर।
एम्पायरले गल्ती खेलाइरह्यो हाम्रो।
टिमले उहाँ एकदम सपोर्ट गरिरह्यो, त्यही पनि उसले अलिक चासो दिएन।
एम्पायरले हाम्रो कुरै सुन्नु भएन होइन।
कुरै हामीहरूको कुनै एकदम महत्त्व नै राखेन, हामीहरूको कुराको कुनै एकदम उ नै राखेन।
ठिकै छ, त्यही पनि हामीलाई जुन गेमको लागि आमन्त्रण गर्नुभएको थियो, निमन्त्रणा गर्नुभएको थियो होइन, हामीले त्यही निमन्त्रणालाई चाहिँ स्वीकारेर गेम खेल्नलाई आयौँ।
त्यो पनि ठिकै छ। आयौँ
र ओपनिङ गेम थियो हाम्रो। ओपनिङ गेममा चाहिँ हामीले जितेका थियौँ र तपाईँको यो चाहिँ हाम्रो सेमि फाइनल गेम थियो। सेमि फाइनल गेममा चाहिँ हामी हार्यौँ, त्यही हो सिधै भन्नुपर्दाखेरि।
अलिअलि
ल अलिअलि सिमसिम पानी पऱ्यो, खासै चाहिँ भिजाउने पानी नै परेन, हल्का फुल्का पानी पऱ्यो। जो गर्मी चाहिँ अलिकति टाढा भयो कि जस्तो फिल भएको छ होइन।
या अहिलेको मौसममा
ल त्यही हो, अब त्यही हो है त गाइज। सबैजनालाई thank you so much भन्न चाहन्छु। हाम्रो भ्लग जसले हेरिदिनु भएको छ, हाम्रो भ्लगमा त्यस्तो केही कमी कमजोरीहरू छन् भने, केही त्यस्ता सुधार्नुपर्ने पोइन्टहरू छन् भने यहाँहरूले कमेन्ट गर्नुहोला हामीलाई। हामी तपाईँहरूको सल्लाह सुझाव अनुसार नै हामी अगाडि बढ्ने प्रयत्न गर्नेछौँ। त्यही हो, हाम्रो खास गरी लोकल खालको भ्लग हुनेछ। हामी गाउँ बस्तीहरूबाट यस्तै खालका भ्लगहरू लिएर आउने गरिरहेका छौँ र खासमा यो मोटो भ्लग चाहिँ भर्खरै भर्खरै हामीले स्टार्ट गरेका छौँ र अन्य भ्लगहरू चाहिँ हाम्रो गाउँले पाराको भ्लग तपाईँहरूले हेर्न सक्नुहुन्छ मेरो च्यानलमा। र यो भ्लग जुन मोटो भ्लगको चाहिँ स्टार्ट गरेको चाहिँ भर्खरै भर्खरै हो, त्यही हो। ल जमुनीवास चोक देख्न सक्नुहुन्छ।
अब हामी आफ्नो गन्तव्यतर्फ लाग्दैछौँ।
एउटा सङ हान्ने नि त।
या सङ हान्ने स्थितिमा छुइनँ अहिले एकदम।
जिन्दगीको दुई पल एक पल तिमीलाई, जिन्दगीको दुई पल एक पल तिमीलाई, आधा आधा हो आधा आधा आधा।
वाह वाह वाह, क्या एक तिमीलाई आधा आधा
के कसो?
या
तिम्रो त्यो पीडा नै मेरो पीडा थियो, आधा आधा आधा।
आवा लाइटो मारे है रोड में चमकी वाला,
जे चम्कीवाला लाइट रोड में मारि रहल अछि ने,
चमकी वाला जबरदस्त।
चमक रहल अछि अपना सबके रोड।
अपन ढलकेवर है, ढल्केबर चौक
हाँ चलू पानी माथि सालाला आहै ढल्के बर झलाला,
जाडा हो। चल पानीमा निसला ढल्केबाट चल,
आहै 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 आहै
पानीमाथि चल ढल्केबाट चल,
ढक्लेबाट झलाला।